लुम्बिनी प्रदेश क्रिकेट संघको व्यवस्थापनमा हुने प्रधानमन्त्री कप पुरुष क्रिकेट प्रतियोगिता आइतबारबाट सुरु हुँदैछ। प्रतियोगिता अन्तर्गत यसपटक 46वटा खेल खेलाइनेछ। यी सबै खेल रूपन्देहीमा रहेको सिद्धार्थ क्रिकेट रंगशाला, तिलोत्तमामा रहेको एक स्ट्राटेक ओभल क्रिकेट रंगशाला र दाङको लमहीमा रहेको देउखुरी अन्तर्राष्ट्रिय रंगशालामा आयोजना हुँदैछ। लुम्बिनी प्रदेश क्रिकेट संघका अनुसार यी सबै रंगशालामा प्रतियोगिता सञ्चालनका लागि आवश्यक सबै तयारी पूरा भइसकेको छ। प्रतियोगितामा 7वटा प्रदेशका साथै नेपाली सेना, नेपाल प्रहरी र सशस्त्र प्रहरी सहित 10वटा टोलीले सहभागिता जनाउँदैछन्। यी सबै टोलीले एकअर्कासँग खेल्न पर्नेछ। सबै रंगशालामा सबै टोलीले खेल्ने गरी प्रतियोगिताको तालिका मिलाइएको छ। यसअनुसार रूपन्देहीको सिद्धार्थ क्रिकेट रंगशालामा उद्घाटन र फाइनल खेल समेत गरी जम्मा 17 खेल हुनेछन्। एक्स्ट्रा टेक ओभलमा 15 र लमहीको देउखुरी रंगशालामा 14वटा खेल हुनेछन्। प्रधानमन्त्री कप लुम्बिनीमा हुनुले यस क्षेत्रको क्रिकेटसँग होटल तथा पर्यटन व्यवसाय चलायमान हुने अपेक्षा गरिएको छ।
46 खेलमध्ये यस क्रिकेट रङ्गशालामा फाइनल गरी जम्मा 17वटा म्याच यहाँ आयोजना हुनेछ भने एक्स्ट्राटेक ओभलमा चाहिँ नि 15वटा खेलको आयोजना हुन्छ र लमहीको क्रिकेट मैदानमा चाहिँ नि 14वटा खेल आयोजना हुँदैछ र सम्पूर्ण 10वटै टिम यो चाहिँ नि यस प्रदेशमा आइकन रूपन्देहीमा पनि 10वटै टिमले खेल खेल्नेछन् भने लमहीमा पनि त्यो 14वटा खेल खेल्ने 10वटै टिम चाहिँ नि लमही पुग्नेछन् र यो प्रतियोगिताको सम्पूर्ण खेलहरू भनौँ यो तिनवटै मैदानमा सम्पन्न हुने म जानकारी गराउन चाहन्छु।
प्रतियोगिताका लागि भैरहवाको सिद्धार्थ क्रिकेट रंगशाला र तिलोत्तमामा रहेको एक्स्ट्रा टेक ओभल क्रिकेट रंगशालामा पनि सम्पूर्ण तयारी सकिएको छ।
हामीले त्यसमा रहेका पिचहरू चाहिँ पूर्ण रूपले हामी चाहिँ अन्तर्राष्ट्रिय स्तरको बनाएका छौँ भने अन्य कुराहरू चाहिने प्राविधिक कुराहरूमा चाहिने पेभिलियनदेखि लिएर आएर अन्य चाहिँ त्यस सम्बन्धी क्रिकेटको लागि त्यस बेला आवश्यक पर्ने सम्पूर्ण कुराहरू चाहिँ हामी तयारी गरिसकेका छौँ। त्यसमध्ये हामीलाई 17वटा म्याच भैरवालाई दिएको छ भने चाहिँ आजभन्दा 7 दिन अगाडिसम्म ग्राउन्डमा हाम्रो खेल प्रतियोगिता थियो। आज अब लगभग लगभग पर्सिबाट हुने खेलको लागि हाम्रो चाहिँ पूर्ण तयारी अवस्थामा रहेको छ।
25 गतेदेखि हाम्रो यो मैदानमा पनि पिएम कप हुँदैछ। यो सम्भवतः भ्याली भई बाहिर चाहिँ पहिलो हो र हाम्रो एक्स्ट्रा ग्राउन्डमा चाहिँ 15वटा गेमहरू हुँदैछ। त्यसको तयारी हामी अन्तिम चरणमा छौँ। त्यसलाई चाहिने चाहिँ पिचहरू 3टा ग्रासी पिच फर्स्ट टाइम होला, त्यो पनि तयार भइसकेको छ र त्यसको लागि चाहिने चेन्जिङ रुमहरू, बाथरुमहरू सबै रेडी छ। हामी पिएम कपको लागि जति बेला पनि टुर्नामेन्ट गर्नको लागि चाहिँ अहिले तयारी अवस्थामा छौँ।
यसअघि काठमाडौँमा दुईवटा मात्रै खेल मैदान भएका कारण राउन्ड रोबिनको आधारमा प्रतियोगिता आयोजना गर्न नेपाल क्रिकेट संघलाई अप्ठ्यारो हुँदै आएको थियो। यसले गर्दा पनि प्रतियोगितालाई काठमाडौँ बाहिर सञ्चालन गर्ने वातावरण बनेको हो। पिच लगायत सबै दृष्टिले लुम्बिनी प्रदेशका तीनवटै खेल मैदान उत्कृष्ट रहेको नेपाल क्रिकेट संघ क्यानका उपाध्यक्ष रोशन सिंहले बताउनु भएको छ।
हामीले चाहिँ नेपाल क्यानले चाहिँ आयोजना काठमाडौँ र मूलपानीमा मात्र भइरहेको थियो प्रधानमन्त्री कप पुरुष प्रधानमन्त्री कपको लागि तपाईँको ग्राउन्ड खेल्ने पिचदेखि हरेक कुराहरू छ। एउटा राष्ट्रिय जुन एउटा किसिमको खेल आयोजना हामीले गरेको छौँ, त्यो आयोजना सँगसँगै हामीले काठमाडौँ बाहिर किन लिएर आउन खोजेको भनेपछि हिजोको समयमा हामीले राउन्ड गर्दाखेरि दुईवटा ग्राउन्ड काठमाडौँमा मात्र भ्याल्यु थियो र तिनवटा ग्राउन्ड चाहिँ एउटा लमही, एउटा एक्स्ट्राटेक र अर्को भैरवा। त्यो तिनवटा ग्राउन्डमा तपाईँको लिग चरणमा हामीले गर्न खोज्यौँ।
काठमाडौँ बाहिर पनि क्यानले प्रतियोगिता गराउन सक्छ भन्ने अन्तर्राष्ट्रिय सन्देश दिँदै मोफसलमा क्रिकेटको माहौल बनाउन पनि प्रतियोगितालाई पहिलो पटक उपत्यका बाहिर सञ्चालन गर्न लागि उपाध्यक्ष सिंहको भनाइ छ। उहाँका अनुसार पिच निर्माणका लागि क्यानले नै काठमाडौँबाट जनशक्ति खटाएको छ। फागुन 25 देखि सुरु हुने प्रतियोगिताको फाइनल चैत्र 16 गते भैरहवा स्थित सिद्धार्थ क्रिकेट रंगशालामा आयोजना हुनेछ। भैरहवाबाट राधेश्याम विश्वकर्माको रिपोर्ट।